आजदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। चलचित्र फर्की फर्की र पूजा सार्की। यी दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्थालाई मध्यनजर गर्ने हो भने दुईवटै चलचित्रको बराबर मात्रामा रहेको छ। दुईवटै चलचित्रले बक्स अफिसमा सुनामी लिएर आउने सङ्केत देखिएको छ। आखिर आज पहिलो दिनमा कुन चाहिँ चलचित्रको अझै बढी क्रेज छ त, कुन चाहिँ चलचित्रले बक्स अफिसमा अझै बढी धमाका मचाउन सक्ला त, दुईटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल होलान् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दाङका चर्चित सिनेमेकर रोहित अधिकारीले पछिल्लो समय निर्माण गरेको नेपाली कथानक चलचित्र फर्की फर्की यही जेठको 10 गते यानि आजबाट नेपाल र नेपालभन्दा बाहिर विश्वभर एकसाथ प्रदर्शनमा आएको छ। छायाङ्कनको चरणमा प्रवेश गर्दादेखि नै चर्चाको विषय बनेको सिनेमा यो वर्षको बहुप्रतीक्षित चलचित्र हो, जसले चाहिँ नेपाली दर्शकहरूको हृदयमा विशेष छाप छोड्ने निर्माण टिमले आशा गरेको छ। नेपाली सिने क्षेत्रका मेगास्टारका रूपमा परिचय बनाएका नायक अनमोल केसी र नायिका जसिता गुरुङको नयाँ जोडी निकै नै आकर्षक र सुन्दर देखिएको छ र यस चलचित्रलाई ख्यातिप्राप्त निर्देशक सुयोग गुरुङले निर्देशन गरेका हुन्, जो फर्की फर्कीका लेखक पनि रहेका छन्। ओयासा डिजिटलको सहकार्यमा रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको यस सिनेमालाई ओम प्रकाश अग्रवालले निर्माण गरेका हुन् भने कार्यकारी निर्माता मोती कार्की र रुद्रगिरी रहेका छन्। चलचित्रमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रोहित अधिकारीका योभन्दा अगाडिका दुईवटा फिल्म गाजलु र छमाया छपक्कै एकपछि अर्को सुपरहिट भएका थिए। यसैले गर्दा पनि यो फिल्म फर्की फर्कीबाट पनि हिटको ह्याट्रिक हुने विश्वास निर्माता अधिकारीको रहेको छ। फर्की फर्कीको ट्रेलरलाई हालसम्म युट्युबमा 33 लाख दर्शकहरूले हेरिसकेका छन्। यी सब कुरालाई मध्यनजर गर्ने हो भने आजको दिन नेपाली चलचित्र क्षेत्रमा भूकम्प आउने सम्भावना प्रबल मात्रामा देखिएको छ, यानि बक्स अफिसमा पक्कै पनि सुनामी नै आउने पक्का पक्की छ। यो फेरि मैले त्यत्तिकै भनेको होइन, चलचित्रको एडभान्स बुकिङको अवस्था पनि एकदमै जबरजस्त भएको छ भने हलवालाहरूले पनि चलचित्रलाई एकदमै राम्रो सो दिएका छन्। नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्सले चलचित्र फर्की फर्कीलाई 61 सोच उपलब्ध गराएको छ। त्यसै गरी INI one cinemas, big movies, CD cinemas लगायतले पनि चलचित्रलाई एकदमै उत्साहजनक सो उपलब्ध गराएका छन्। र चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज रिलिजको पहिलो दिनमा कम्तीमा पनि 1 करोडभन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ र चलचित्रलाई हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने चलचित्रले 1.5 करोडदेखि 2 करोडसम्म कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त आज जेठको 10 गते अनमोल केसीको फिल्म फर्की फर्की मात्रै नभएर पुजार सार्की पनि रिलिज भएको छ, जसमा तीनवटा ठुला ठुला स्टारहरू रहेका छन्। ती तीनवटा स्टारले गर्दाखेरि पनि यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लिएको छ, यानि नेपाली चलचित्र जगतमा नै एउटा भूकम्प आउने अनुमान लगाइएको छ। र चलचित्रले एउटा अचम्मको काम पनि गरेको छ। इतिहासमै पहिलो पटक रिलिज अगावै दर्शकहरूलाई चलचित्र देखाइएको छ। काठमाडौँका विभिन्न स्थानमा 100 बढी दर्शकहरूमाझ गरिएको सर्वेबाट यो फिल्म देखाइएको निर्देशक राउतले बताएका छन्। र अस्ति मङ्गलबारको दिन फिल्म हेरेका दर्शकहरूले चलचित्रलाई एकदमै रुचाएका पनि छन्। यी दर्शकहरूबाट यस फिल्मको विषय, कलाकारहरूको सशक्त अभिनय, प्रदीप खड्काको बेजोड भूमिका, आर्यन सिग्देल तथा पल शाहको फरक भूमिका तथा निर्देशकीय क्षमताको खुलेर तारिफ गरेका थिए। यो फिल्ममा अभिनेत्री अञ्जना बराइली र परीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक लगायतका थुप्रै कलाकारहरूको धमाकेदार अभिनय रहेको छ। जातीय छुवाछुत भनेको हाम्रो समाजको एकदमै गम्भीर विषय हो। यो विषयलाई लिएर चलचित्र बनाउनु भनेको यसलाई हामीले चान्चुन सोच्न चाहिँ हुँदैन। त्यसैले पनि चलचित्र पुजार सार्कीले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने अनुमान लगाइएको छ। चलचित्रको एडभान्स बुकिङ पनि एकदमै बबाल देखिएको छ भने हलवालाहरूले सो पनि एकदमै जबरजस्त दिएका छन्। पुजार सार्कीलाई नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्सले 58 सोज उपलब्ध गराएको छ भने INI one cinemas, big movies, CD cinemas लगायतले पनि एकदमै राम्रो सोच दिइरहेका छन्। त्यसैले पनि चलचित्रको एडभान्स बुकिङको अवस्थालाई मध्यनजर गर्ने हो भने पनि धमाका चाहिँ सानोतिनो होइन, एकदमै भयङ्कर हुने देखिएको छ। र अभिनेता पल शाहको फिल्म पुजार सार्कीमा निभाएको भूमिका मध्ये वृद्ध अवस्थाको जुन एउटा पोस्टर सार्वजनिक भएको छ त्यो यति बेला अत्याधिक मात्रामा चर्चामा आएको छ। त्यो समग्रमा भन्नुपर्दा पुजार सार्कीको हाइप पनि अत्याधिक मात्रामा बढेको छ। त्यसैले पनि चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिन यानि आजको दिनमा मात्रै 1 करोडभन्दा माथि नै बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाइएको छ। यदि हेरिसकेका दर्शकहरूले चलचित्रलाई राम्रो छ भनेर प्रतिक्रिया दिए भने 1.5 करोडदेखि 2 करोडसम्म जान सक्ने अनुमान लगाइएको छ। भनेपछि पुजार सार्कीको क्रेज पनि चान्चुन छैन है भनेर बुझ्नुहोस् तपाईँहरूले पनि। यति बेला नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा ठुलो भिडन्त हुँदैछ भनेर भन्दा पनि फरक नपर्ला। एकतर्फ अनमोल केसी रहेका छन् भने अर्कोतर्फ पल शाह, आर्यन सिग्देल र प्रदीप खड्का रहेका छन्। यानि यो भिडन्तलाई हामीले चान्चुन भिडन्त भन्न मिल्दैन, यो नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठुलो भिडन्त हो भन्दा पनि फरक नपर्ला। अब यो भिडन्तमा कसले बाजी मार्ला त? चलचित्र फर्की फर्कीले बाजी मार्ला अथवा चलचित्र पुजार सार्कीले बाजी मार्ला? आज रिलिजको पहिलो दिन भनेको दुईवटै चलचित्रको लागि परीक्षाको दिन जस्तै हुनेछ। आजको दिन चलचित्रले बक्स अफिसमा धमाका मचायो भने, आजको दिनमा हेरिसकेका दर्शकहरूले चलचित्रलाई राम्रो छ भनेर प्रतिक्रिया दिए भने जुन चाहिँ चलचित्रको प्रतिक्रिया राम्रो आउँछ भोलिदेखि चाहिँ पक्कै पनि त्यही चलचित्रले बक्स अफिसमा सुनामी लिएर आउँछ। त्यसैले पनि आजको दिन भनेको दुईवटै चलचित्रको लागि यानि फर्की फर्कीको लागि र पुजार सार्कीको लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। जित्नेको हाँसो अनि हार्नेको आँसु। सबैले बलेको आगो नै त ताप्ने हो नि, निभेको आगो यानि आगो नै नभएको ठाउँमा को जान्छ र आगो ताप्नको लागि? त्यस्तै जस्तो जुन चाहिँ चलचित्र राम्रो छ, जुन चाहिँ चलचित्रको कन्टेन्टमा दम छ, त्यही चलचित्रलाई सपोर्ट गर्छन्। त्यो चाहिँ अनमोल केसीकै फिल्म भनेर पनि हुँदैन र तीनवटा कलाकार छन् भनेर पनि हुँदैन। यानि जुन चाहिँ चलचित्र राम्रो छ त्यही चलचित्रलाई दर्शकहरूले सपोर्ट गर्नेछन्। यानि दर्शकहरू यस्ता छैनन् कि अन्धाधुन्द रूपमा चलचित्र हेर्न जाने। त्यसैले पनि मुख्य कुरा त के हो भन्दा चलचित्रको कन्टेन्टमा दम हुनु पर्यो, चलचित्रको कन्टेन्टमा दम हुनु पर्यो अनि कलाकारहरूको अभिनय जबरजस्त हुनु पर्यो। यी दुईटा कुराको कम्बिनेसन भएपछि मात्रै बल्ल नेपाली चलचित्र क्षेत्रमा हुन्छ हङ्गामा, नत्र भने त त्यही हो, हङ्गामा त त्यस्तै हो, हङ्गामा भन्दा अर्को हङ्गामा हुन्छ, यानि उल्टोबाट हङ्गामा हुन सक्छ। र अनि अर्को कुरा के हो भन्दा हामीले चाहिँ दुईवटै नेपाली चलचित्रलाई सपोर्ट गर्नुपर्छ। हाम्रो नेपाली चलचित्रलाई हामीले सपोर्ट नगरे कसले गर्ने? चलचित्र फर्की फर्कीलाई पनि सपोर्ट गर्नुपर्छ र चलचित्र पुजार सार्कीलाई पनि सपोर्ट गर्नुपर्छ। त्यसैले पनि मैले आज चलचित्र फर्की फर्की पहिला हेर्नेछु, त्यसपछि पुजार सार्कीलाई पनि हेर्नेछु र चलचित्र हेरिसकेपछि राम्रो चलचित्रलाई राम्रो भन्नेछु भने नराम्रो चलचित्रलाई नराम्रो भन्न म डराउने चाहिँ छैन। र यदि तपाईँहरूले पनि हेरिसकेपछि राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। तपाईँहरूलाई मनपर्ने हिरो हुँदैमा त्यो चलचित्र राम्रो छ भन्दै हिँड्नु पनि गलत हो। र कलाकारहरूले कहाँनिर गल्ती गरेका छन् त उनीहरूको गल्ती औँल्याउनु पनि एकदमै ठुलो कुरा रहेको छ, ताकि अर्को पालिबाट उनीहरूले त्यस्तो गल्ती नगरून्। र आजको दिन तपाईँहरूले चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ? चलचित्र पुजार सार्की हेर्नुहुन्छ अथवा फर्की फर्की हेर्नुहुन्छ? अनमोल केसीको फ्यान हुनुहुन्छ अथवा प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।